नमस्कार साथीहरू, म तपाईहरुलाई आज सीसीएमसी फर्म कसरी भर्ने भनेर देखाइदिन्छु हैन। यो गुगलमा जानुहोस्, सीसीएमसी लेख्नुहोस् अनि यो नि खुल्छ सीसीएमसी फर्म हैन। यो सीसीएमसी फर्म यहाँ गएर चाहिँ कोभिड-19 म्यानेजमेन्ट गरेर फर्म खुल्छ हैन। नेपाली अनि इङ्ग्लिसमा हुन्छ यो फर्म हैन। मेरो ल्यापटपमा नेपाली फन्ट छैन, त्यो भएर म इङ्ग्लिसमा गरिदिन्छु हैन। यो आउँछ यस्तो फर्म खुलेपछि यहाँ गएपछि तपाईहरुले यो नेपालीमा आउँछ अनि यहाँ गएपछि इङ्ग्लिसमा आउँछ है। मैले चाहिँ इङ्ग्लिसमा गरिदिन्छु, मेरो फन्ट नेपालीमा छैन। अनि चाहिँ यो गरेपछि तपाईहरु यहाँ जानुहोस्। सबभन्दा पहिला चाहिँ यहाँ लेखेको हुन्छ mode of arrival in Nepal, कसरी आउने, बाई एयर जहाजबाट आउने कि प्लेनबाट। हामीले चाहिँ जहाजबाट जाने जहाज। अनि कहिलेको अराइभल हो, जस्तै सटरडे जानु छ तपाईँहरू भने चाहिँ यस्तो लेख्नुहोस् होइन। फ्लाइट नम्बर जे जे छ त्यो फ्लाइट नम्बर त्यहाँ लेख्नुहोस् होइन, जति हुन्छ हुन्छ। सिट नम्बर K21 होइन, जसरी हुन्छ त्यति लेख्नुहोस् होइन। Travel times after COVID-19 pandemic, कतिचोटि जानुभयो, एकचोटि दुईचोटि यहाँ क्लिक गर्नुहोस् होइन। एकचोटि दुईचोटि तिनचोटि, फर्स्टचोटि भने फर्स्ट लेख्नु, सेकेन्ड थर्ड जतिसुकै होइन। नाम लेख्नु, जस्तै म मेरो गर्छु होइन, चन्द्र पुन लेख्छु होइन, चन्द्र पुन लेख्छु। फर्स्ट नेम लेख्नुहोस्, रिलिजन लेख्नुहोस्, जे लेख्नु होइन, आफ्नो रिलिजन लेख्नुहोस् होइन। अनि चाहिँ अकुपेसन, आफ्नो अकुपेसन लेख्नुहोस्, जे लेख्नु छ त्यो लेख्नुहोस् होइन। अनि चाहिँ तल जानुहोस्, अलिक तल, एकचोटि तल के हो। अनि चाहिँ त्यहाँ गएपछि त्यसरी भर्नुहोस् है। अनि चाहिँ यहाँ मेल छ भने यो यहाँ गएर चाहिँ मेल छ भने मेल, फिमेल छ भने फिमेल गर्नुहोस् है। अनि चाहिँ सिटिजनसिप नेपाली, अदर भयो भने अदरमा, नेपाली भयो भने नेपालीमा हाल्ने है। अनि if in other citizenship भयो भने छ भने हाल्नुहोस्, त्यो मतलब पर्दैन, हामी अरूबाट जाने लाग्यो। अनि चाहिँ डेट अफ बर्थ कहिलेको, यो चाहिँ नेपालीमा, यो इङ्ग्लिसमा, अब प्रायः जसो हामीलाई इङ्ग्लिसमा थाहा हुन्छ होइन। अनि चाहिँ डे लेख्नुहोस् होइन, डे लेख्नुहोस् होइन। यहाँ गएर सेलेक्ट गर्नु पर्दो रहेछ, यहाँ गएर सेलेक्ट गर्नुहोस्। जस्तै तपाईँलाई अब कहिलेको जनवरी 20 होइन। अनि चाहिँ यहाँ गएर चाहिँ डेट सेलेक्ट गर्नुहोस् होइन, डेट पनि सेलेक्ट गर्नुहोस्, महिना पनि सेलेक्ट गर्नुहोस् होइन, जतिसुकै छ सेलेक्ट गर्नुहोस् होइन। अनि चाहिँ तपाईँले चाहिँ यहाँ गएर चाहिँ इयर चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ कि यहाँ गएर इयर सेलेक्ट गर्नुको लागि चाहिँ तपाईँले चाहिँ यहाँ जानुपर्ने हुन्छ, कति सालमा जन्म होइन। जस्तै 2000 बिएसमा आइरहेको छ। हजुर, तपाईँ कहिले जन्मिनुभयो, 2043 45 जति छ त्यति लेखिदिनुहोस् अनि ओके गरिदिनुहोस्, सेट हानिदिनुहोस् होइन। जति छ त्यति डेट हानिदिनुहोस् होइन, जस्तै यो डेट जन्ममिति हो होइन। अनि चाहिँ पासपोर्ट नम्बर अथवा सिटिजनसिप नम्बर, पासपोर्ट नम्बर छ भने हान्नु, जे जे पासपोर्ट हान्नु मन लाग्छ, सिटिजनसिप हान्नु मन लाग्छ, त्यसपछि जे नम्बर छ पासपोर्ट हान्नु नि। सिटिजनसिप भनेको नागरिकता हो, पासपोर्ट भनेको पासपोर्ट। तपाईँलाई जति छ त्यति यसरी हानिदिनुहोस् होइन। अनि चाहिँ इस्यु कहिले इस्यु गरेको तपाईँको पासपोर्ट होइन, डेट यहाँ चाहिँ जान्नुपर्ने हुन्छ कि अलिकति डिफिकल्ट बनाएको रहेछ होइन। यो चाहिँ डेट निस्किन्छ कि यहाँ गएर तपाईँहरूले डेट सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ गएर तल माथि गर्न सकिन्छ होइन, डिसेम्बर अब नोभेम्बर, यहाँ चाहिँ तपाईँले चाहिँ जनवरी तल जान्छ होइन। अनि चाहिँ यहाँ गएर चाहिँ डेट चाहिँ सेलेक्ट गर्न सकिन्छ। यहाँ चाहिँ अब तपाईँले हेर्नु गएर चाहिँ डेट मिलाउनुहोस्, तपाईँले कहिले निकालेको हो, जस्तै जतिसुकै होस् होइन। एक प्रकारले अब यसरी हानिदिएपछि ओके गरिदिनुहोस् यहाँ होइन। अनि आउँछ तपाईँले डेट निस्किन्छ। इस्यु डिस्ट्रिक्ट भनेको चाहिँ कुन जिल्लामा अब सेलेक्ट आफूलाई चाहिँ कता कता त्यति इस्यु गरेको जिल्ला हेर्नुहोस् होइन। तल गइसकेपछि त्यो गरिसकेपछि यहाँ पर्मानेन्ट एड्रेस, अब तपाईँको पर्मानेन्ट एड्रेस लेख्नुपर्ने हुन्छ क्या, अछाम हो कि होइन, बाजुरा हो कि पर्वत हो कि पोखरा हो कि होइन, म्युनिसिपालिटी कहाँ हो तपाईँको म्युनिसिपालिटी लेख्ने। म्युनिसिपालिटी भनेको यो गाउँपालिका अथवा भिलेज, यसलाई के भन्छ नि आज गाउँपालिका भन्छ अथवा नगरपालिका। वार्ड नम्बर कति 2 3 4 जे लेख्ने भयो होइन। भिलेज नाम के हो होइन, जे लेख्ने हो कि नाम आफ्नो होइन। टेम्पोररी एड्रेस, यदि कतै कुनै जग्गामा बसिन्छ भने कहाँ बस्ने टेम्पोररी एड्रेस त्यो लेख्ने होइन, डिस्ट्रिक्ट कहाँ बस्ने त्यो चाहिँ लेख्नुहोस् होइन। अनि चाहिँ तपाईँको ओन मोबाइल नम्बर, अब आफन्तको राखिदिनुहोस्, जस्तै जति यस्तै आफन्तको नम्बर राखिदिनुहोस्, इमेल एड्रेस राखिदिनुहोस् होइन, यहाँ हालिदिनुहोस्। अनि चाहिँ full name of contact person, आफ्नो कुन हो फादर मदर होस् होइन, जोसुकै होस् होइन, श्याम जोसुकै होस् तपाईँको भने चाहिँ सेलेक्ट रिलेसन्स के हो, अब जस्तै तपाईँको हस्बेन्ड हो, फादर हो, दाइ हो, दिदी हो लेख्नुहोस् होइन, कन्ट्याक्ट नम्बर यहाँ लेखिदिनुहोस्। अनि त्यसपछि भयो होइन, इक्जाम्पलको लागि यस्तो गरिदिनुहोस्। त्यो भरिसकेपछि यहाँ जानुहोस्, travel history past 30 days, 30 दिनमा चाहिँ तपाईँ कतै जानुभएको छ कि छैन होइन, from to mode of you know the flights। अनि चाहिँ कतै जानुभएको छ भने यहाँ लेख्नुहोस् होइन, कतै जानुभएको छ भने यहाँ अब कुवेत टु अब हामी टु अब युके लेखिदिनुहोस् होइन, mode of travel by air लेखिदिनुहोस् होइन, फ्लाइट्स लेखिदिनुहोस्, अनि नम्बर फ्लाइट नम्बर गरिदिनुहोस् होइन, यहाँ डेट गरेर चाहिँ यहाँ गरिदिनुहोस् क्या। अनि जेसुकै होस् एउटा चाहिँ डेट हालिदिएपछि पास भयो कि। यो डेट मिलाउनुपर्छ, यहाँ तलमाथि गर्नुपर्छ, अलिक झन्झट पनि छ कि, सेट ट्याक्क सेट गर्ने। त्यो चाहिँ कतै गएको छ भने लेख्नुहोस्, गएको छैन भने भर्नु पर्दैन। अनि चाहिँ कन्ट्री अफ करेन्ट रेसिडेन्स, तपाईँ कहाँको हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ होइन। अहिले हामी चाहिँ कुवेतमा छौँ, यहाँ के हानेपछि आउँछ होइन, कुवेतमा छौँ हामी चाहिँ, कुवेत हानेपछि यहाँ कुवेत आउँछ। कन्ट्री नेम, कन्ट्री सिटी कहाँ हुनुहुन्छ तपाईँ, अब भनौँ न हामी चाहिँ अर्मेनियामा छौँ, अर्मेनिया लेखिदिनुहोस् होइन। रिजन फर रिटर्निङ होम, अब जस्तै तपाईँलाई किन आउनु परेको छ होइन, अब जस्तै केही केही चिज हुन्छ नि त, अब जस्तै तपाईँलाई छुट्टीमा अथवा रिजाइन अथवा जेसुकै होस् होइन, labour contract expiry or loss of employment. So धेरै जसो मान्छेहरू चाहिँ लेबर कन्ट्र्याक्ट एक्सपायरी भएर जान्छन्, कतिपय छुट्टीमा जान्छन् होइन। या छुट्टीमा छन् भ्याकेसन लेखिदिनुहोस्, नभए labour contract expirations or loss of employment भनेको चाहिँ लेबरको हाम्रो सम्झौता सक्यो, 2 वर्षको हामी हिँड्यौँ भनेको है। अनि त्यसपछि तपाईँको तल गएपछि क्वारेन्टाइन डिटेल्स के गर्नुहुन्छ, are you aware that you have to be quarantine for 10 days after returning to Nepal, थाहा छ भनिदिनुहोस्, यस भनिदिनुहोस् होइन, थाहा छ नि त मलाई, हामीलाई थाहा छ होइन। काइन्डली सिलेक्ट होइन suitable option for your के कहाँ बस्ने त है, अब सेल्फ लेखिदिनुहोस् होइन, यहाँ सेल्फ अब होटल अथवा जेसुकै होस्, अब हामीले चाहिँ लेख्नु भनेको होम क्वारेन्टाइन। अब जस्तै दुईवटा हामीलाई चाहिँ 2 डोज लगाएको छ कोरोना भनेपछि, कोरोना भ्याक्सिन भनेपछि हामी चाहिँ होम क्वारेन्टाइन बस्नु, त्यसरी होम क्वारेन्टाइनमा लेखिदिनुहोस् है, यहाँ चाहिँ भयो। अनि त्यसपछि तपाईँहरू तल जानुहोस्। अनि हेल्थ इन्फर्मेसन्स, यो हेल्थ इन्फर्मेसन भनेको चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ, have you ever tested positive corona, yes no, no लेखिदिनु छैन होइन। अनि are any health issue for the past 1 month, केही इस्यु छ एक महिनाभन्दा, एक महिनाभित्र छैन होइन। Any laboratory test conduct, yes PCR test गरेको छ होइन, यो हामीले चाहिँ नेगेटिभ निस्किएको छ भन्ने छ। Which laboratory test have been in the conducted, अब हामीले गरेको चाहिँ प्रायः पिसिआर गरिन्छ, पिसिआर लेख्नुहोस् होइन। पिसिआर टेस्ट अब कहिले गरेको तपाईँले पिसिआर होइन, आज लेखिदिनुहोस्, रिजल्ट नेगेटिभ लेखिदिनुहोस्, त्यो लेखिदिनुपर्छ है। अनि यति भएपछि तपाईँहरू तल जानुहोस्, तल गएपछि name of the covid vaccine, कुन चाहिँ भ्याक्सिन लगाउनु भएको छ, P5 जो लगाएको छ, अब कोहीले चाहिँ कोभिसिल्ड लगाएको छन्, कोहीले चाहिँ अब लगाएको छन् एस्ट्राजेनेका, जे भए पनि अब भनौँ न यो लेखिदिनुहोस् एउटा जेसुकै होस्, डेट्स कहिले लगाएको होइन, यो फर्स्ट डोज कहिले लगाएको, त्यो आफूले लगाएको डोज लेख्नुहोस्। अनि सेकेन्ड डोज उयो फाइजर मोडर्ना जो जो कोभिसिल्ड एउटै हो होइन, लेखिदिनुहोस्। अनि त्यहाँ चाहिँ डेट लेखिदिनुहोस्, कहिले लगाएको त्यो डेट लेखिदिनुहोस् होइन। अनि चाहिँ तपाईँहरू तल जानुहोस्। अब यहाँ गएपछि कुनै पनि अब फिभर कोही छ कि छैन, अब यहाँ नो लेखिदिनुहोस्, यो प्रायः हुँदैन होइन, यो सबै नो लेखिदिँदा फरक पर्दैन, यहाँ नो लेखिदिँदा डिफिकल्टिज ब्रिदिङ्स यो खासै प्रब्लम छैन, प्रब्लम छ भने यस लेखिदिने होइन। केही भएको छ कि भएको छैन, यहाँ भोमिटिङ सोमिटिङ होइन, केही छ भने प्रायः जसो यहाँ नो लेखिदिनुहोस् होइन, केही फरक पर्दैन। यस भने वाइ भन्छ कतिपय ठाउँमा होइन, त्यो भएर चाहिँ तपाईँहरूले नो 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 लेख्दै जानुहोस् होइन, नो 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 लेख्दै जानुहोस्, यो खासै फरक पर्दैन, त्यति ऊ होइन, तर उनीहरूको जानकारीको लागि।
है। अनि चाहिँ उनीहरूको जानकारीको लागि हो, त्यति खासै फरक पर्दैन, त्यति इस्यु गर्नु पर्दैन। तर नोले यस लेख्यो भने फेरि पछि चाहिँ सोधखोज गर्न सक्छ होइन। त्यो भएर यहाँ पुरै प्रायः जस्तो केही प्रब्लम छ भने चाहिँ यस लेखिदिनुहोस् होइन, यसो हेरेर नो नो लेख्दा हुन्छ होइन। कुनै यो अब जस्तै कसै प्रब्लम छ कि छैन के भन्ने कुराहरू हो, त्यो चाहिँ नो लेख्दा हुन्छ, केही फरक पर्दैन है। अनि चाहिँ अब जस्तै please any specific chronic condition, अब जस्तै तपाईँलाई कुनै पनि डिजिज छ भने अब के हो त नि, क्यान्सर स्यान्सर अब प्रब्लम छ भने यसो लेखिदिने, छैन भने नन लेखिदिँदा फरक पर्दैन। यति लेखिदिएपछि तपाईँहरूले चाहिँ यहाँ गएर चाहिँ गर्नुपर्छ कि the above information is correct and I am subjected to legal consequence if found otherwise. So मैले यो माथि लेखेको इन्फर्मेसनहरू सबै राइट हुन् है। यदि मैले कुनै गलत फल्स इन्फर्मेसनहरू देखेको छ भने मलाई चाहिँ कानुनी कारवाही गर्न सक्छु भनेपछि सेभ गरिदिनुहोस् होइन। तपाईँको सेभ गरिदिइसकेपछि तपाईँको यो अब जस्तै लेखेको छ, यो नलेखेको चाहिँ हुँदैन होइन। लेखेको अब तपाईँले त्यहाँ डिस्ट्रिक्ट सिस्ट्रिक्ट लेख्नुपर्ने हुन्छ, यहाँ अब मानेन यो होइन, मैले यहाँ लेखिदिन्छु एकचोटि, सबै लेख्नुपर्ने हुन्छ क्या, मान्दैन होइन, मानेन होइन। मोबाइल नम्बर पनि अब सही हुनुपर्दो रहेछ, कन्ट्याक्ट नम्बर हुनुपर्दो रहेछ होइन। सबै चाहिँ फल्स भयो भने चाहिँ हुँदैन रहेछ क्या। हो यो यति हानेपछि तपाईँहरूको सेभ हुन्छ। अनि त्यसलाई चाहिँ स्क्रिनसट गर्नुहोस् अथवा कतिपय यहाँ गएर सेभ गरेपछि हुन्छ क्या। अब यति गरेपछि त्यहाँ इन्फर्मेसन पुरै छ भने तपाईँहरूको हुन्छ, छैन भने हुँदैन होइन। यो रेकर्ड is save भन्छ होइन। अनि यस्तो गरेर चाहिँ तपाईँहरूलाई चाहिँ अब आउँछ होइन। यो लास्टको यो के यो नम्बर आउँछ नि, जस्तै यो नम्बर चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर लिएर जानु होला। यो आइडी नम्बर यो तपाईँहरूको भरेको होइन, इक्जाम्पल लागि भरिदिएको, अब भइसक्यो कि होइन त होइन। अनि तपाईँहरूले चाहिँ यहाँ चाहिँ डाउनलोड बारकोड्स पनि डाउनलोड गर्नु सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले डाउनलोड गरेर लिएर जानु सक्नुहुन्छ, डाउनलोड गरेर मोबाइलमा, अथवा यसलाई चाहिँ स्क्रिनसट गर्नु होला है। यति गरेपछि तपाईँहरूको यो जति पनि छ नि तपाईँहरूको यो पुरा हुन्छ। त्यही भएर यसरी गर्नु होला होइन। त्यही भएर कसैलाई केही बुझ्नु छ भने फेरि फर्दर मलाई चाहिँ मेसेज गर्नु।